नमस्ते सबैजनालाई, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। अहिले चाहिँ म बेलुकादेखि भ्लग स्टार्ट गर्दैछु होइन। तपाईँहरूले हेरिहाल्नु भयो होला, बेलुका बेलुका छ। अहिले बज्दैछ, के भन्छ, कति बज्दैछ, 7 बज्न लागिसक्यो होइन। अनि त्यहाँदेखि अहिले चाहिँ म किन भ्लग स्टार्ट गरेको अनि यस्तो राम्री भएर कहाँ जानु आँटेको भनेर सोच्नु हुँदै होला होइन। अस्तिदेखि के त हेमनलाई मेला जाउँ न, बैशाखी मेला जाउँ न, जाउँ न, जाउँ न भनेर भन्दा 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 बल्ल बल्ल आज चाहिँ हेमन अलिक छिटो आउनु भयो होइन। अनि यस्तो यस्तो सोचेको थिएँ कि अगर हेमन आएन भने पनि हामी तिनजना घरमा म, आमा, बहिनी जाने भनेर सोचिरहेको थिएँ होइन। तर ठिक्क हेमनको पनि छुट्टी छिटो भयो आज हो। अनि हामी यहाँ सबैजना चारजना, नानीसँग पाँचजना हामी जाँदैछौँ मेला घुम्नु होइन। बाबा त जानु हुँदैन होइन, बाबा त अब त्यस्तो जग्गामा जानु हुँदैन हो। त्यही भएर चाहिँ बाबा घरमा एक्लै बस्नुहुन्छ। अनि सबै खानासाना सबै रेडी भइसक्यो, आएर सिर्फ मलाई रोटी मात्रै पकाएर दिनु छ होइन। बस त्यति बेसी टाइम लिँदिनँ हामी, त्यहाँनिर सिर्फ हेर्छु अनि के के किन्नु मन लाग्यो किन्छु या त खेल्नु मन लाग्यो खेल्छु होइन। अनि त्यो अब जे पनि गर्छु तपाईँलाई म देखाउँछु भ्लगमा होइन। अब चाहिँ हुन्छ त गाइस, अब हामी सबैजना रेडी सेडी भइसक्यो, अब निस्केको होइन, निस्केर चाहिँ निस्केको। अनि के भन्छ, के भन्नु थियो, म बोल्दा बोल्दा नि के भन्छु भन्छु कि बिर्सिहाल्छु नि। अनि अब त निस्केछु होइन, निस्किन्छु। अब म बहिनी र आमालाई देखाउँछु ल। उहाँ गएर आमालाई देखाउनु पऱ्यो भनेको त आमा त साडी भर्खर साडी लाउनु हुँदो रहेछ होइन। अनि मैले के अरे चुन्नी पनि उल्टा लगाएको रहेछ होइन, बहिनी मलाई थाहै थिएन, मलाई बहिनीले भन्दैन। अनि यहाँ चाहिँ मेरो बहिनी रेडी भइसक्यो, नन्दा राम्री राम्री भएर बसिरहेको छ। समझते हो ना राम्री मतलब क्या होता है बोलो त?
I don't know.
राम्री मतलब खूबसूरत। हाम्रो नेपाली में खूबसूरत, राम्री खूबसूरत बोलते हैं। तर उधर जाके दिखाऊ ना अपना यो। हाँ। ये आयो। अब आमा त रेडी हुनै भएको रहेनछ होइन। अनि अब रेडी भइसक्यो देखाउँछु नि ल एकछिनमा। अब छिटो छिटो जाने भनेर भन्दा भन्दा 7 त बजिहाल्छ होइन। अब सायद हामी 8 बजी घर आउँछु, 8 बजी तक हम वापस आ जाएंगे। भर्खर मुख धुँदैछ मिस्टर हिरो।
अरे क्यास चाहियो नि त, फेरि अनलाइन उता चल्दैन। फेरि दोकानमा गएर क्यास उसलाई मतलब फोन पे गरेर उसकोबाट क्यास लिए।
आमा र बहिनी त अगाडि निस्क्यो, अब हामी त निस्किँदैछ बल्ल।
भर्खर विशाल आइपुग्यो हो हामी। अब यहाँदेखि टोटोमा बसेर त्यहाँदेखि जानु पर्यो। अनि म, आमा, बहिनी, बुढी अनि बहिनीको नानी, हामी पाँचजना जाँदैछु। बल्ल बल्ल भन्दा भन्दा आज कति दिनको बाद टाइम पाएँ। अनि त्यहाँ त्यही भएर मैले भने जाउँ। ऊ चाहिँ मेरो आमा जानुहुँदैछ अगाडि अगाडि, घरको मालिक मुखिया अगाडि अगाडि जानुहुँदैछ। म है यो हेर्नु मेरो आमालाई।
आइसकेको। जल्दी जल्दी जल्दी। टिकट टिकट। कस्तो भिड रहेछ नि। हामी त मेला पुगिसक्यो होइन, तपाईँ हेरिहाल्नु भयो होला। तर कस्तो भिड रहेछ नि, उहाँ भिड छैन भनेको, भिड त पुरा रहेछ होइन। अब हेरौँ के के किन्छ हेमनले, मलाई के के किनिदिन्छ हामीलाई।
किनिदिन्छु नापेर। लु हेर्नु न, कानको चाहियो भने हेर्नु।
हेमन चाहिँ आफ्नो लागि उयो किन्नुहुँदैछ होइन, साथीहरूको लागि र आफ्नो लागि। तपाईँहरू बुझिहाल्नु भयो होला के किन्नु किन किनेको भनेर।
साथीको लागि।
अनि हाम्रो चाहिँ यो कप मन पऱ्यो, कस्तो दामी मन पऱ्यो होइन, यो चाहिँ दामी रहेछ। अनि यहाँ चाहिँ दामी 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 पाउँदैछ सेटहरू होइन।
बहुत मस्त है, बहुत ज्यादा क्यूट है।
देखा न तुम्हारा भाइ।
भैया डिसाइड नहीं कर पा रहे हैं।
अरे मिल्न रहल
किसने डन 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 भइसक्यो। खै देखाउनु त एकपल्ट, एकपल्ट देखाउनु न, यसो यता उठाउनु न। अब चाहिँ अरू जग्गाबाट किन्नुपर्छ। न ले लियो, त्यही नै दिखाइदिएर इतना सारा। आमाको लागि चाहिँ हामी नाइटी हेर्दैछु होइन। वो अच्छा है त वो।
यो डिफेक्टिभ है।
हाँ, वो त यहाँ चाहिँ हेमनले चाहिँ पे गर्नुहुँदैछ नाइटी। आमा खुसी हुनुहुन्छ। तर बेसी महँगो भने म सबै कस्तो कस्तो महँगो रहेछ हौ। 400 अरे, 400देखि स्टार्ट, 400देखि स्टार्ट।
दोकान लगाएको टेक्स, दोकान लगाएर ट्याक्स भरेको छ नि त, त्यही भएर।
त्यही त। गम्छा त हाम्रो घरमा फ्रीमा पाइन्छ।
किन दादा?
बक्सा, आमाको बक्सा भएछ गम्छा हेर्नु त नि।
ओके।
हम लोग भी लगा सकते हैं ना मेला में गमछा का दुकान। हाम्रो घरमा यति साह्रो गम्छा कि गम्छाको हामी दोकान लगाउनु पनि सक्छ, यस्तो उयो छ होइन।
हाँ
आइसक्रिम खान आँटेको, कस्तो महँगो आमा, मेलामा त हर चिज महँगो हो न। आमाले बेसीको भयो दुर्गा पूजा में कितना में बोला दिया था उस दिन, कस्तो महँगो दामी खानु न।
दुर्गा पूजा में याद ना हो। कसरी खानु यो सामान रहेछ।
हामी चाहिँ यो के अरे वजन नाप्दैछु, कितना 40 भी नहीं हो, निक्लो। बापरे, मलाई लागेको थियो म खेल्छु भनेर, यो हेरेर त मलाई डर लाग्यो नि, कस्तो घुमाएको नि त नि, उल्टी आएको मान्छे त। होस् बरु खेल्दिनँ म। अब चाहिँ हामी चाहिँ लास्टमा यो के अरे यो खेल्नु आएको थियो होइन, यसलाई नाम के हो यसो क्या बोल्थे,
मेरे को खुद ही पता नहीं है।
डान्सिङ कार कि के भन्छ त्यसलाई। म र हेमन्त चाहिँ खेल्नु आँटेको होइन, उयो बहिनी र आमा चाहिँ खेल्दैन अरे हो। वाउ, नहीं खेलना है ना ना, माँ नहीं खेलना है माँ को। इसमें डर नहीं लगता है मेरे को, बाकी सब में डर लगता है। डर रहा है, डर।
म चलो ना साइड में।
मजा आयो, मजा। हमने बहुत सारे मजे किए, बहुत मजा आया। फर्स्ट टाइम भिडा बोल रहा। अब चाहिँ हाम्रो सबै यो भइसक्यो होइन, मेलामा घुम्नु पनि सक्यो होइन। अब चाहिँ मान्छेले घर हिँड भन्दैछ हामीलाई हो, तर मेरो मनले मानेको छैन घर जानु। यहाँ कस्तो दामी नि यसलाई काहनालाई यो गर्ने, ठाकुरजीलाई राख्ने, तर हाम्रो घरमा त छैन पनि। कस्तो सोख हुन्छ यो मान्छेले। पहिलाको मेला आउँदाखेरि पनि नि यो पानीपुरीको यो ठेला यहीँ थियो, अहिले पनि यहीँ छ। पहिला आउँदाखेरि के त पानीपुरीको ठेला यहीँ थियो, अहिले पनि यहीँ रहेछ भनेको नि। यहाँ चाहिँ लास्टमा अचार किन्नुहुन्छ अरे हो, के किन्दिनँ हौ अझै पनि, अरू खरिदिँदैन, मिर्ची खरिदिउँ, मिर्ची का, यो मिर्ची का, मिर्चीवाला।
हेरेर मुखमा पानी आउँछ।
अच्छा,
अनि लास्टमा चाहिँ म र बहिनी भएर चाहिँ बहिनीले के के सामानहरू किनेँ यहाँदेखि। अनि त्यहाँदेखि चाहिँ हाम्रो सपिङ एकदम डन भयो, बल्ल बल्ल मजा आयो। तर
हाम्रो सबै भइसक्यो होइन। अब लास्ट हेर्नु भने त मलाई खजुरी किनिदिनुहुन्छ अरे, खजुरी ए यो क्या बोल्छ यसको?
कत पऱ्यो एउटा किलो?
हामी चाहिँ मेलादेखि चाहिँ यहाँ आएको थियो होइन विशालमा, विशालमा चाहिँ पानीपुरी खान आएको होइन, दाममै पानीपुरी पाउँछ, जहाँबाट घुमेर पनि लास्टमा चाहिँ विशालमै आउनुपर्छ यहाँनिर खानु चाहिँ होइन ब्रो।
अँ आधी घन्टाको त बन्द रहेछ त।
यहाँ चाउमिन बन्नु न। यहाँ चाहिँ हेमनले मोमो दिनुहुँदैछ आमा र बहिनीलाई। मैले चाहिँ खाइसकेँ होइन मोमो, किनकि मलाई पुरा भोक लागिसकेको थियो होइन, मैले भर्खर खाइसकेँ। आमाले त नि खानै मानेको छैन होइन, बेसी भयो भनेर हो। जहिले पनि आमा चाहिँ अब यसो यसो भन्नुहुन्छ, मतलब कसो पर्दैन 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 भन्नुहुन्छ होइन होइन। अनि हामी जबरजस्ती खिलाउँछु नि। यहाँ आउनु न अलिकति।
के गर्नु, मान्छे फेरि खानु मान्दैन हो, त्यही भएर जबरजस्ती।
दोकानमा फेरि पनि तपाईँहरू आउनुहोस् होला, मोमो र चाउमिन खानु दामी पाउँछ यहाँ विशालको छेउमा। भइसक्यो होइन, हामीले खाइ पनि सक्यो। कस्तो दामी उयो हुन्छ यहाँनिर पाउँछ हो, सुप त झन् बेस्ट पाउँछ होइन। ठिकै। हामी चाहिँ घर आइपुगिसक्यो होइन, कस्तो गले अब म अब घर आए पनि अब भुक्लुक्क सुत्नु पाए पो हो। अब खाना बनाउनुपर्छ फेरि। हेमनको
अब कोही गेस्टहरू आयो भने त फेरि चाहियो नि त फेरि।
मैले किनौँ न किनौँ किनौँ न किनौँ भन्दाखेरि त म नकिन्ने, उसलाई त अब मैले त उयो मजा आफ्नो आफै गएर किनेको, मैले किन किन पनि भनेको होइन। म हेर्नु यस्तो छ, सामान छ, तर दामै किन्नुभएको छ, जे होस्।
मलाई यस्तो खालकै मनपर्छ क्या मलाई। त्यो ठुलो ग्लास पनि यस्तै खालको छ नि त।
उसको चोइस हो यो त, हेरिहाल्नुहोस् है यहाँनिर।
तर यसमा तलमा यसको चाइनिजमा के लेखिरहेको छ? चाइनिज हो है यो ग्लास? चाइनिज कि कोरियन के लेखिरहेको छ नि त।
Made in China. अनि यो कप चाहिँ मेरो र आमाको चोइस हो।
यो कप के अहिले चलाइदिने कि राख्ने त्यहाँ?
राख्ने, अब अर्को पुरानो निकाल्ने। यो मान्छे उसमा बर्सातमा जब उयो आउँछ नि उयो मान्छेहरू, त्यतिखेर निकालेर दिनु।
तर यो अचार चाहिँ नखानु तपाईँ, म मात्रै खान्छु, किन तपाईँले दबाई खानु हुँदैछ नि त, त्यही भएर।
केही हुँदैन भाइ, तपाईँहरूको यो मात्रै उयो हो।
के ल न खानु न, मलाई केही साह्रो छैन।
पाँचको होइन छिप,
पाँचवटा मात्रै छ।
छेको हो त होइन, पाँचको हो त है,
मुझे क्या पता। तर यो
छेको हो त यो त नानीको। बिचरा बुढो बाजे बेच्दै थियो होइन, माया लाग्यो। अनि त्यहाँदेखि 20 रुपियाँको दुईवटा। अरू बस यति नै, यति नै हाम्रो सामान।
बस त्यति नै हो।
मेलाबाट चाहिँ पहिली बार हामीले यति सामान ल्याएको छौँ। किन हाँसेको?
तपाईँको कुरा सुनेर
किन सुनेर हाँसेको त नि? चाकुले गर्नु, चाकुले। अहिले हामी त डान्सिङ कारमा नि के अरे बसेर मजा आयो होइन। बहिनी त पहिली बार उयो बसेको होइन, म त मेरो चाहिँ थर्ड हो होइन। पहिला पनि म बसेको थिइनँ दुईपल्ट होइन, बिहा गर्नुभन्दा अगाडि नै। यो बिहा गरिसकेर त म पहिली बार म नै बसेको। अनि बहिनी र म खेलेन, म पहिला फर्स्ट चाहिँ म र हेमन खेल्नु आँटेको थिएँ कि फेरि हेमनले भने म खेल्दिनँ तिमीहरू खेल भने, त्यही भएर म र बहिनी खेलेन। मजा आयो हामीलाई हो। नानी त आउने बित्तिकै रुन थाल्यो, अब निन्द्राले क्या हो। अनि त्यहाँदेखि चाहिँ अब हुन्छ त गाइस, अब म खाना खानु बनाउनु गएको होइन, पुरा टाइम बेसी भइसक्यो। हामी त अलिअलि भए पनि खाएर आयौँ होइन, उयो के भन्छ मोमो चाउमिन। तर अब बाबा त खाएको छैन नि त होइन, बाबाको लागि चाहिँ हतार अब सबै रेडी बनाएर सब्जी पनि रेडी छ, उयो पराठा बनाउनुलाई पनि त्यो हुन्छ नि मसला त्यो पनि रेडी छ होइन। अनि त्यो सबै अब रेडी भइसक्यो, अब हतार त म आटा गुन्छु अनि हतार त म बनाउँछु, अनि फेरि एकछिन भेटौँ है, बाई बाई।
यो हेर्नु, यो हो असलियत मेरो बुढीको। सबैजनाको कमेन्ट पढेर हो यस्तो रुन्छ मान्छे हो। अनि मलाई कस्तो साह्रो पर्छ भन्नु त मेरो। अनि इन्स्टाग्राममा को कोले मेसेज गर्नु हुँदैछ हो, भोइस मेसेजहरू सबै कम सब्सक्राइबरहरू, अनि यस्तो रुन्छ के यो रुन्छ मान्छे, पुरा साह्रो पर्छ नि त मलाई फेरि। ल एकछिनमा भेट्दैछु यो मान्छेले त फेरि।
म त अहिले हल्का इमोसनल भएँ होइन त्यहाँनिर। मलाई नि अब हुन्छ नि एक इन्स्टाग्राममा होइन, उसमा कमेन्टमा, यसमा युट्युबको कमेन्टमा यति राम्रो राम्रो मेसेज आएको छ कि यति राम्रो, म नि एकदम हुन्छ नि बयान पनि गर्न सकेको छैन कि म कतिको खुसी छु भनेर। यो चाहिँ तपाईँहरू सोच्नु हुँदै होला होइन, यो किन रुको भनेर। यो त मेरो खुसीको आँसु हो त्यहाँनिर। म नि उयो हुन्छ नि त्यसलाई खुसी ह्यान्डल नगर्नु सकेर त म यति खुसी भएर त नि मेरो आँखाभरि म रुएँ होइन त्यहाँनिर होइन त्यहाँनिर। अनि हेमन्त त्यहाँनिर म त यहाँनिर मन दुख्यो होला भनेर रुको होला भनेर त यो गर्नु भन्नु कि भए त त्यो मेरो खुसीको आँसु होइन।
होइन यो मान्छेको के हो भन्नु त, बेसी माया नि ह्यान्डल गर्नु सक्नु हुँदैन, बेसी माया पनि ह्यान्डल गर्नु सक्नु हुँदैन। अनि म त कहिले कराएको कराएको मलाई याद पनि छैन के। ल जसले करायो भने पनि यो मान्छेले ह्यान्डल गर्नु सक्दैन के। अब माया गर्ने मान्छेले बेसी करायो भने नि ह्यान्डल गर्नु सक्नु हुँदैन, अनि बेसी माया पनि ह्यान्डल गर्नु सक्नु हुँदैन। अब बुढीले रुको भनेपछि नि मलाई सानो तकलिफ हुँदैन कि, पुरा तकलिफ हुन्छ मलाई। किनभने मैले अब रुलाउनुको लागि थोरै लिएर आएको हो नि त मेरो घरमा, अब खुसी बस्नुको लागि लिएर आएको। अब मलाई होइन अघि मलाई थाहा थिएन तपाईँले अब कमेन्टहरू मतलब इन्स्टाग्राममा बोलेर रुको भनेर।
अरे म त छैन,
साँच्चीकै भनेको मैले के ला के भयो भयो भनेर बुढीले रुको भनेर मलाई अलिक यो भयो कि, फेरि बुढीले भने होइन बुढा खुसीको मान आँसु हो नि त भएर भनेर फेरि मलाई हो ल, तर पनि
यो त मेरो खुसीको आँसु होइन। अब मैले सोचेको थिइनँ कि यति माया पाउँछु भनेर होइन। अब सायद म पुरा आफू आफूलाई पनि म पुरा के भन्छ त्यसलाई हुन्छ नि रुचि न रुचि एकदम बिजी एकदम उयो ठान्छु होइन। म अब कसैले अलिकति माया देखाइदियो भने, माया गऱ्यो भने म अलिकति उयो भइहाल्छ सायद। खासमै मलाई यस्तो किन हुन्छ भनेर होइन। म नि एकदम इमोसनली ह्यान्डलै गर्नु सक्दिनँ होइन, मेरो फुटेर आइहाल्छ म हो। म यहाँनिर एकदम आँखाभरि आँसु आँसु पारेर म कमेन्टहरू गर्दै थिएँ होइन। ए मलाई मेसेजको रिप्लाई गर्दै थिएँ कि हेमनले हो नि त दिदी के भयो के भयो भनेर त दिदी किन भन्नु पर्यो।
अनि होइन मलाई के थाहा तपाईँले यस्तो के भयो भनेर। अब हेर्नु त तपाईँले अनुहार बिगारिरहेको थियो, मैले सोध्नु पनि नहुने के तपाईँले के भयो बुढी भनेर। अनि मैले सोधेँ, ऊ चाहिँ मान्छे फेरि रुनु थाल्यो, सोध्नु पनि नहुनु अरे।
मलाई के थाहा तपाईँ इन्स्टाग्राममा बोलेर अब तपाईँले उनीहरूको कुरा सुनेर तपाईँले यस्तो
मलाई त इन्स्टाग्राममा त्यस्तै भनेर प्लिज नगर्नु ल भनेर होइन, तर के गर्नु अब हुन्छ नि, खुसीलाई अब उयो गर्नु सकिँदैन, त्यस्तो उयो भइहाल्यो, त्यही भएर होइन। अनि मैले त यो युट्युबबाट होइन यति माया गर्ने मान्छेहरू पाएको छु, जिन्दगीमा यति माया गर्ने मान्छेहरू पाएको छु होइन। त्यही भएर नि म त सबै अब युट्युब, सायद युट्युब चाहिँ मेरो लागि चाहिँ धेरै ठुलै उयो भएर आएको छैन मैले, किनकि त्यहाँबाट चाहिँ मैले मान्छेहरूलाई हुन्छ नि आफ्नो जिन्दगीमा चाहिँ नि कस्तो सोचेको थिइनँ यस्तो उयो हुन्छ भनेर हो। त्यही भएर मेरो मनदेखि सबैजनालाई धेरै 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 धन्यवाद, तपाईँले यति मेरो लागि माया देखाउनु भएकोमा होइन, अनि माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अगाडि पनि अब अगाडिको जिन्दगीमा यसरी माया गरिदिनुहोस् होला होइन प्लिज। अनि मलाई त त्यो उयो भन्नुहुन्छ नि त इन्स्टाग्राममा यस्तो दामी दामी उयो मेसेजहरू गर्नुहुन्छ नि, यस्तो उयो भएर आउँछ सायद यो अब के भन्नु अब उयो भएर होला त्यहाँनिर बेसी अब मेरो उयो त त्यही मैले चाहिँ यस्तो सोचेँ कि के अरे म सोच्थेँ हो पहिला कि ला मेरो जिन्दगीमा त मलाई माया गर्ने मान्छे नै हुँदैन होला, हेमन्त बाहेक अरूले मलाई त मन पनि पराउँदैन होला त्यस्तो सोच्थेँ होइन। तर तपाईँहरूले यति माया गरिदिनु भएन, लाजै मलाई लाज पनि लाग्दैछ होइन। यो बुढाले गर्दाखेरि हो नि।
फ्यान खोलिदिउँ, फ्यान खोलिदिउँ। त्यो फ्यान हेर्नु न बुढी, मैले एकदम उ त तपाईँले हेर्नु पनि भयो होला होला, सबै सेटिङ गरिदिएको।
यो फ्यान चाहिँ नि हाम्रो उता माइत घरबाट ल्याएको होइन, त्यहाँनिर पुरानो फ्यान। बन्द गर्नु प्लिज, पुरा आवाज आउँछ।
होइन हेर्नु न, आवाज आउँछ नि, पुरा घर एकदम बुमबाम हुन्छ एकदम,
बन्द गर्नु प्लिज।
हेलिकप्टरको पङ्खा हुन्छ नि त त्यस्तो।
यो फ्यान चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो त उता माइत घर।
बुढी एउटा कुरा भनौँ म बुढी, मैले नि इन्स्टाग्राममा सुनेको थिएँ कि तपाईँ यति राम्री नै राम्री किन भएको भन्नु त? तपाईँले हेरेर नि, तपाईँले बनाएको रोटी पनि जलिन्छ तपाईँले हेरेर भन्नु त।
कसले भन्दैछ त्यो?
मैले इन्स्टाग्राममा हेरेको थिएँ कि ला ऊ मान्छे पनि हँसेन, मैले हँसाउनुको लागि भनेको। तपाईँले
म यहाँनिर आफ्नै यसमा म खुसी भएर यहाँनिर मेसेजहरू पढेर अनि यो फ्यान चाहिँ म किन कहाँबाट ल्याएको यतिको उयो खुसीको आँसु हो, म थोरै न रुको त्यहाँनिर म मन दुखेर थोरै न रुको, खुसीको आँसु भन्छु।
नरुनु बुढी, नरुनु।
यो हुन्छ नि यो फ्यान चाहिँ मैले माइत घरबाट ल्याएको होइन, हाम्रो घरमा पुरानो फ्यान थियो, त्यहाँनिर अब नयाँ फ्यान लगाइदिएँ होइन। अब पुरानो फ्यान चाहिँ अनि त्यत्तिकै परिरहन्थ्यो, अब बनाउने मान्छे पनि त्यस्तो थिएन होइन, मेरो भाइ बहिनीहरू अब उनीहरूले आफ्नै धुनमा हुन्थ्यो होइन। अनि त्यहाँदेखि अब बनाउने मान्छे पनि त्यस्तो थिएन, त्यही भएर चाहिँ मैले सोचेँ अब हाम्रो यहाँनिर रुममा फ्यान पनि थिएन नि त होइन, अनि होस् बरु यही फ्यान लिएर लगौँ बरु किन्नु भन्दाखेरि यही फ्यान नयाँ हो नि त यो फ्यान होइन, मैले बेसी 24 घन्टा यो एक दिन चाहिँ 24 घन्टा यो चलाएर चाहिँ फ्यान चाहिँ त्यो भित्रको त्यो कोइल जलेर चाहिँ उयो बिग्रेको थियो नि त होइन। अनि हामीले त्यही भएर चाहिँ हामीले यहाँ ल्याएर चाहिँ बनायो, अहिले लगाइरहेको छु यहाँनिर हो। मतलब पैसा पनि बाँच्यो अनि पैसा सामान खेर पनि गएन, बुझ्नुभयो।
बुढीलाई थाहा छ नि त घरमा छ मास्टर इन्जिनियर भनेर, केही गर्नु पर्दैन।
अनि सबैजनालाई thank you thank you thank you thank you एकदम thank you होइन। म जिन्दगीभर सबैजनाले जति उयो हुन्छ नि thank you भनेर मेरो मुख सक्दैन होला। म भगवान्लाई प्रे गर्छु कि भगवान् मेरो मुखबाट सबैजनाको लागि चाहिँ thank you धन्यवाद सब सिर्फ निस्कोस् उयो हुन्छ नि, म यस्तो यस्तो भन्छु होइन, किनकि यति माया गर्नु उयो पाएको छु नि त, माया गर्ने होइन। त्यही भएर चाहिँ खाना कहिले खानुहुन्छ नि?
अब खाने सबै खाइसक्यो, बाबा खायो, अब हामी दुईजना मात्रै बाँकी हो नि त।
सबै खाइसक्नु भइसक्यो।
लु अब खाने, अब दुईजना हामी बसेर खाने, अब एकछिन बुढीसँग गफ गर्ने। साँच्ची कसम भनेको बुढी, तपाईँले रुको नि मलाई खुसीको होस् कि के को आँसु होस्, तपाईँले रुको नि मलाई पुरा मन पर्दैन। तपाईँ चाहिँ इमान्दारी भन्नु त, म कहिले तपाईँले रुयो भने मलाई राम्रो लाग्छ भन्नु अनि खुसीको तर ठिकै हो, मलाई थाहा थिएन भनेर मैले सोधेँ क्या।
म यहाँनिर मेलादेखि यस्तो खुसी खुसी हुँदै आएको, त्यहाँनिर म अचानक रुँदै खुसीको आँसु भन्छु झन्।
अनि मलाई कसरी थाहा हुन्छ भन्नु त? तपाईँ यहाँ फोनमा बोलिरहेको छ, कोसँग के भयो, मलाई के लाग्यो ला घरमा के भयो के उसँग फेरि होइन हुन्छ नि एउटा, त्यही भएर मैले अलिक यो त्यही भएर मैले सोधेको के भयो भनेर। फेरि मलाई
म यहाँ खुसी खुसी मेलादेखि घुमिकन मजाले इन्जोय गरिकन आएर त्यहाँनिर फोनमा हेरेर मेसेजहरू हेरिरहेको छु होइन, सबैको यो खानासाना बनाइसकेर। अनि यस्तो दामी दामी अब म अस्तिदेखि क्या आज मात्रै होइन, अस्तिदेखि म दामी दामी कमेन्टहरू आउँदैछ होइन, दामी दामी मेसेजहरू गर्नुहुन्छ होइन। मलाई त्यो मेसेजहरू गर्दाखेरि चाहिँ यस्तो लाग्छ कि आफ्नो मान्छेले गरे जस्तो हुन्छ नि, त्यस्तो लाग्छ। त्यही भएर चाहिँ मलाई पुरा उयो भयो होइन। त्यहाँनिर अस्तिदेखि त्यस्तो लाग्दै थियो होइन, म खुसी हुँदै थिएँ हुँदै थिएँ, आज त कुछ ज्यादै मलाई उयो भयो कि म ह्यान्डलै गर्नु सकिनँ, त्यही भएर चाहिँ यस्तो भयो त्यहाँनिर। प्लिज तपाईँहरू कमेन्ट नगरिदिनु, त्यस्तो कि नबनिदिनु गरिदिनुहोस् होला होइन, ए मैले के गर्यो के गर्यो भनेर त्यस्तो होइन, म सिर्फ खुसीको आँसु यो।
बेसी म उयो गर्दिनँ होइन, जति बोलेँ त्यति मेरो मनदेखि उयो हुँदैछ होइन, आँसु उयो म थाम्नु सकेको छुइनँ। त्यही भएर चाहिँ म भिडियो यहीँ एन्ड गर्छु। बरु एकछिन बरु कुनामा गएर एक्लै बरु यस्तो रुन्छु हो। जति उयो हुन्छ, जति खुसी लाग्छ त्यति बरु। अनि त्यही भएर चाहिँ अब म भिडियो यहीँ एन्ड गर्छु होइन।
यो को हो बुढी? हेर्नु त यहाँनिर यो को हो यहाँ? अनि यस्तो खुसी पो हुनु पर्यो बुढी, यस्तो आँखा आउ गर्ने नहुनु।
त हुन्छ गाइस, आजको भिडियो यहीसम्म थियो होइन। I hope तपाईँलाई मन पऱ्यो होला होइन, सायद मन परेर यस्तो दामी दामी कमेन्टहरू मेसेजहरू आएको होला होइन। अनि प्लिज अगाडि पनि अब म त भन्न सक्दिनँ म दामी दामी कन्टेन्ट लिएर आउँछु भनेर होइन, जस्ट मेरो घरमा जस्तो हुन्छ म त्यस्तै देखाउँछु होइन। अनि I hope तपाईँलाई मनपर्छ होला, मन पऱ्यो भने सिर्फ लाइक सेयर अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। अनि हमेसा मलाई माया गरिदिनु, मलाई होइन हेमनलाई पनि माया गरिदिनुहोस् होला होइन बुढा।
धेरै धेरै धन्यवाद, मनदेखि म भन्दैछु धेरै धेरै धन्यवाद। मलाई अब मलाई होइन, मेरो अब मेरो मभन्दा चाहिँ मेरो बुढीले माया गर्नुभयो भने त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। मलाई पनि माया गर्नुहुन्छ त्यस्तो होइन, म कमेन्ट पढ्छु कि, तर म त फेरि अब यताउता काममा हुन्छु नि त, बुढीले अब फोन बेसी हेर्नुहुन्छ, म कहिले कहिले कमेन्ट हेर्छु नि, अब त मलाई त अर्को टाइपको खुसी हुन्छ। आम्मामा, मलाई त कोही चिन्थेन पहिला पनि, चिन्थेँ मलाई आफ्नो मान्छे पढ्ने मात्रै चिन्थेँ। अब युट्युबले गर्दा यति चिन्ने मान्छे भएछ भनेर नि, अब तिनीहरूको सबैजनाको कमेन्ट राम्रो होस् कि नराम्रो होस्, नराम्रो कमेन्टलाई मैले सुनेर म आफ्नो आप यो गर्छु के, कसरी यो नराम्रो सुधार्नु भनेर। राम्रो कमेन्ट सुनेर त म बेला फेरि बुढीले भन्छ नि, म मक्कै हुन्छु नि त फेरि।
त हुन्छ त गाइस, बाई बाई अनि सबैजनालाई गुड नाइट।
सबैजनालाई शुभरात्रि अनि स्लिप टाइट।
हुन्छ, बाई बाई।